सम्पूर्णमा नमस्ते नमस्ते। आज मिति 2083 जेठ महिनाको 5 गते, विशेष त आज मङ्गलबार, पोखराको अमरसिंह चौर खेल मैदानको यो दक्षिणपट्टिको भाग हामी देख्न सक्छौँ। यसमा पहिला धेरै व्यापारिक सटरहरू थिए, फलफुल, त्यसै गरी फेन्सी र विभिन्न व्यापारिक स्टलहरू हामी देख्न सक्छौँ। यहाँ 51वटा स्टलहरू रहेका थिए। ती स्टलहरू पोखरा महानगर पालिकाको विशेष सहयोगमा आज बिहानैबाट यो सटरहरूमा डोजर लगाउने काम सुरु भइसकेको छ। यद्यपि यो अमरसिंह नमुना माध्यमिक विद्यालयको परिसरमा रहेको यो जग्गा करिब 6 रोपनी जग्गामा यी सटरहरू निर्माण भएका हुन्। झन्डै झन्डै 2032-33 सालपछि यहाँ चाहिँ अस्थायी रूपमा टहरा बने र जहाँ टहरा बनिसकेपछि विभिन्न व्यक्तिहरूले यसलाई व्यापारिक दृष्टिले यो पृथ्वी राजमार्ग अन्तर्गत पर्ने र पोखराको व्यस्त बजार अमरसिंह चोकैमा रहेको हुँदा यहाँ चाहिँ व्यापारिक दृष्टिले हेर्दा यहाँ चाहिँ धेरै व्यक्तिहरू व्यापारिक स्टलहरूको रूपमा यहाँ चाहिँ सञ्चालनमा रहेका थिए। यद्यपि ती स्टलहरूलाई हटाउनको लागि, सटरहरूलाई हटाउनको लागि अमरसिंह नमुना माध्यमिक विद्यालयले पटक पटक सूचना जारी गर्यो। यद्यपि यहाँका व्यवसायहरूले अटेर गरे र पछिल्लो क्रममा यहाँ बन्ने कुनै संरचना बन्यो भने पहिलो प्राथमिकतामा तपाईँहरूलाई राख्छौँ भन्ने एउटा आश्वासनको आधारमा उहाँहरूले स्वतस्फूर्त रूपमा आफै अधिकांश व्यक्तिहरूले सटरहरू हटाउनु भयो। तर यद्यपि केही सटरहरूका भागहरू भनौँ, महत्त्वपूर्ण सामानहरू अथवा सटरको भाग र विभिन्न विद्युतसँग जोडिएका सामानहरू केही र केही गरुङ्गा सामानहरू उहाँहरूले हतार हतारमा हटाउन नभ्याएको कारणले गर्दाखेरि उहाँहरू अझै पनि हटाउन लागिराख्नु भएको छ। यद्यपि पोखरा महानगरपालिका र नेपाल प्रहरीको साथ र सहयोगमा यहाँ चाहिँ आजबाट डोजर हाल्न पनि सुरु भइसकेको छ। यहाँ 51वटा तपाईँहरूको सटर रहेका थिए र यहाँ चाहिँ झन्डै झन्डै 4 दशक जस्तो व्यापार गर्दै आइरहेका व्यक्तिहरू हामी देख्न सक्छौँ। यहाँ उहाँहरूले यसरी व्यापार व्यवसाय गर्दै आइरहेको अवस्थामा पोखरा महानगरपालिकाले एउटा आश्वासन दिएको आधारमा उहाँहरूले सहज ढङ्गले, सौहार्दपूर्ण ढङ्गले उहाँहरू चाहिँ हट्नुभएको हामीले देख्न सक्थ्यौँ। र यसरी हेर्दाखेरि पक्कै पनि अहिले यो ठाउँ धेरै खाली भइसकेको छ। यद्यपि केही ठाउँलाई चाहिँ महानगरले क्लियर गर्ने क्रममा रहेको छ। यसरी आफ्ना सामानहरू निकाल्नको लागि उहाँहरू बिहानैबाट खटिनु भएको छ। बिहान सिमसिम पानी पनि परेको थियो, यद्यपि अहिले पानी भने मत्थर भएको छ, पानी बिदो भइसकेको छ। यहाँ चाहिँ नगर प्रहरीहरू पनि खटिनु भएको छ, हामी देख्न सक्छौँ। डोजर चलिसकेको छ है, एउटा साइडबाट डोजर क्लियर गर्दैछ। मानिसहरूको भिडभाड हामी देख्न सक्छौँ। बिहानैबाट मानिसहरू यहाँको के कस्तो हुन्छ, कसरी भत्काउँछ भनेर पक्कै पनि यो निकै कौतूहलताका साथ उहाँहरू चाहिँ यो अवलोकन गर्न आएको हामी देखिसकेका छौँ। एउटा साइडबाट क्लियर हुँदैछ, यहाँ हामी देख्न सक्छौँ। यहाँ चाहिँ दुईवटा डोजर चलिसकेको छ बिहानैबाट। ल हेर्न सक्छौँ, केही दिन अगाडि यो निकै डुबान भएको ठाउँ हो यो। यतापट्टिको साइडमा बाटो निर्माणको क्रम जारी छ। यो पोखराको ठुलो भलपानी व्यवस्थापन गर्न सकिएन भने पोखराको भूबनोट कमजोर भएको हुँदा पनि भाँसिने सम्भावना उस्तै रहन्छ। यसरी आज बिहान सबेरै डोजर चलिसकेपछि यहाँ स्थानीयहरू निकै ठुलो सङ्ख्यामा यो अवलोकन गर्न आइरहेको हामी देखिरहेका छौँ। यहाँ नेपाल प्रहरी, नगर प्रहरीको टिम भने खटिरहेको छ। ए नमस्कार।
म बलराम पोखरेल, अमरसिंह माध्यमिक विद्यालयको प्रधान अध्यापकको रूपमा अहिले कार्यरत रहेको छु। यो अहिले जहाँनिर यहाँ चाहिँ यो संरचना भत्काइँदैछ, यो विद्यालयको लालपूर्जाको जग्गाभित्रको संरचना हो। यहाँ लामो समयदेखिबाट व्यवसायी वर्गहरू बस्दै आउनु भएको थियो। उहाँहरूले पनि विद्यालयले निश्चित तोकेको भाडाहरू दिएर विद्यालयलाई आफ्नो ठाउँबाट सहयोग गर्दै आउनुभएको थियो र विद्यालयको परिवारको एउटा अङ्ग मध्ये उहाँहरू पनि रहनुभएको थियो। अहिले उहाँहरू यहाँबाट चाहिँ एउटा विद्यालय र के अरे व्यवसाय बिचको चाहिँ सम्झौता भइसकेपछि स्वतःस्फूर्त रूपमा उहाँहरूले आफ्ना व्यावसायिक संरचनाहरू लान मिल्ने कुराहरू सबै लगाइसक्नु भएको छ। अहिले यो भत्काउने क्रममा पनि व्यवसायी वर्गहरू लगभग वरपर नै रहेर चाहिँ एकदम खुसीका साथ खुसी बाँड्दै उहाँहरूले चाहिँ हेरिरहनु भएको छ। वास्तवमा अब यो विद्यालयको संरचनामा शिक्षा ऐन नियम तथा चाहिँ स्थानीय सरकारको नियमअनुसार मिल्नेसम्मको लागि व्यावसायिक संरचना बनाउनु पर्छ, किनभने विद्यालयलाई यसले आर्थिक भार चाहिँ थेगिरहेको थियो। अब यसपछि बढ्ने क्रममा उहाँहरूले चाहिँ अग्राधिकारको रूपमा प्राप्त गर्ने भन्ने किसिमको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूको समुपस्थितिमा भएको बैठकमा एउटा भद्र सहमति भएर यो अहिले संरचना खाली गरिएको हो। यो संरचनामा यदि व्यापारिक किसिमको कम्युनिटी बन्यो भने उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ, किनभनेदेखि व्यवसाय गर्दै आउनुभएको हो। उहाँले यदि आफूले व्यवसाय गर्न चाह्यो भने व्यवसाय गर्न सक्नुहुन्छ।
खास मूल मुद्दा के थियो? तपाईँहरू सम्झौता कसरी सहज भयो? यो निकै पेचिलो समस्या, बेला बेलामा मुद्दा पनि परिसकेको यो समस्या थियो, तर आज सौहार्दपूर्ण रूपमा तपाईँको भत्काउनुभन्दा 2 दिन अगाडि नै करिब करिब धेरै खाली भइसकेको थियो। केही महत्त्वपूर्ण सामान र केही गरुङ्गा सामान मात्र लिन एक दुईजना व्यक्ति देखियो, अन्यथा सबै क्लियर भइसकेको छ। यो कसरी यो खालको वातावरण सिर्जना भयो प्रज्यू, के बताइदिनुहोस् न।
यो त सबै कुराहरू के हुन्छ त भन्ने सहमति र सहकार्यमा जे कुराको पनि हुन्छ, भावना र विचार सबैको अस्तित्वलाई हामीले स्वीकारेर जानुपर्छ। सहअस्तित्व, सहकार्य, सहमति बाट नै हरेक कुराहरूको समाधान निस्कन्छ। यिनै तीन कुरामा मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी, काजमा जिम्मेवारी पूर्णताका साथ मेयर साहबले जुन किसिमको एउटा चाहिँ वातावरण तयार बनाउनु भयो र त्यसमा चाहिँ सबैको साथ सपोर्टबाट जुन एउटा कार्यक्रम बन्यो, त्यही सहमति अन्तर्गत नै आज चाहिँ यो संरचनाहरू उहाँहरूले सौहार्दपूर्ण रूपमा उहाँहरूले विद्यालयलाई बुझाउनु पर्ने, या अहिले जति पनि खानेपानीका धाराहरू, बिजुलीका चाहिँ जति पनि बिलहरू थियो, उहाँहरूले पनि सौहार्दपूर्ण तरिकाले आफै आफै नै कार्यालयमा गएर हामीले यति चाहिँ तिर्नुपर्ने रकम छ भन्ने किसिमको कुराले उहाँहरूले तिर्न सक्नुभएको छ। एउटा यो मलाई लाग्छ नेपालमा यो यसरी संरचना पहिलोपटक यसरी सहमतिमा चाहिँ कसैको आँसु नझारिकन, कसैको नरोइकन आफ्ना संरचनाहरू स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले लिएर जानुभएको छ। अन्य ठाउँहरूमा पनि यस्तै किसिमको सहमति र सहकार्य समझदारीपूर्ण तरिकाको वातावरण भएर कसैको आँसु पनि नझरोस्, कसैको चाहिँ चल अचल सम्पत्तिको क्षति पनि नहोस्, त्यसरी नै चाहिँ विद्यालय परिवार त्यस्तै कामना गर्छ। जसले यहाँ वास्तवमा मलाई लागेको कुरा के हो त भन्दाखेरि अहिलेको जमानामा सबै मानिसहरूले चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो अस्तित्वको पनि खोजी गरेको हुन्छ र स्वाभिमानको पनि खोजी गरिरहेको हुन्छ। त्यसको अस्तित्व र स्वाभिमानलाई चाहिँ तल नपरिकन यदि चाहिँ हामीले कार्य गर्न सक्यौँ भनेदेखि त्यो सहज रूपमा हुन सक्दो रहेछ भन्ने किसिमको कुराहरू मलाई लाग्छ। यसले पनि पुष्टि गर्दछ जस्तो लाग्छ।
जस्तै 3 देखि 4 दशकौँ यहाँ चाहिँ व्यवसाय सञ्चालन गरिरहेका ती व्यक्तिहरू र अन्य व्यक्तिहरूले यो पोखराको एउटा चाहिँ व्यस्त बजार र पछिल्लो क्रममा अझ यो भनौँ न फोर लेनको सडकले गर्दाखेरि झन् यो आकर्षणको केन्द्र बन्दै गइरहेको बेलामा अब यहाँ अमरसिंह माविले केही बनाउँछ अथवा कस्तो बनाउला भन्ने कौतूहलता छ। के बनाउँछ त अब अमरसिंह नमुना माध्यमिक विद्यालयले यो ठाउँमा?
अब यसको लागि चाहिँ के त भन्दाखेरि विद्यालय भन्ने एउटा मिनी समाज हो। समाजको प्रतिनिधित्व विद्यालय गर्छ। समाजका वर्गको यहाँका जग्गादाता, संस्थापक, पूर्व व्यवस्थापन समितिका अध्यक्षहरू अनि भूतपूर्व विद्यार्थीहरू अनि नागरिक समाज, यस विद्यालयलाई नजिकैबाट माया गर्ने युनाइटेड क्लब, आमा समूहहरू लगायतका चाहिँ वरपर रहेका छरछिमेकी छन् र उहाँहरू बसेर एउटा किसिमको यसलाई कसरी लैजाने, कसरी व्यवस्थित गर्ने भन्ने किसिमको हामीले जब एउटा चाहिँ भद्र किसिमको चाहिँ सहमति गर्नेछौँ र त्यही अनुसारले कार्य अगाडि बढ्छ, ताकि त्यो कार्य गर्दाखेरि ऐन नियमसँग नबाज्ने गरी, शिक्षा ऐन नियमसँग नबाज्ने गरी अगाडि बढ्नेछ। र यसलाई सौन्दर्यकरणको लागि चाहिँ एउटा अहिले त तत्कालै अहिले त बोलिहाल्ने कुराहरू छैन। अहिले तत्कालिक अवस्थामा हामीले ठेकाबार राखेर नै विद्यालयको यो जग्गालाई हामीले संरक्षण गर्छौँ। त्यसपछि के गर्ने भन्ने कुरा विद्यालयको सरोकार वर्ग, विद्यालयलाई माया गर्ने जो चाहिँ के अरे भूतपूर्व विद्यार्थी हुनुहुन्छ, विद्यालयको परिवार हुनुहुन्छ, शिक्षा महाशाखा, शिक्षा विकास सम्बन्धी इकाइ, महानगरपालिका, वडा कार्यालय, स्थानीय सरकार, तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट चाहिँ यो यहाँनिर यस्तो किसिमको संरचना बन्नुपर्छ र विद्यालयको माताहातमा रहने गरी, विद्यालयको माताहातमा रहने गरी संरचना बन्यो भनेदेखि त्यही किसिमको बन्छ, यहाँ आकर्षक बन्छ। जसरी सडक आकर्षक बनेको छ, यहाँ पनि एउटा आकर्षक किसिमको ऐन नियमसँग नबाज्ने गरी बन्ला भन्ने एउटा चाहिँ हामीले अपेक्षा राखौँ। अहिले त यही नै बनिहाल्छ, यो यस्तो प्लानिङ भइसकेको छ भन्ने किसिमको कुराहरू आधिकारिक रूपमा बाहिर आइसकेको अवस्था छैन, सरोकार वर्गबाट बनाउने कुरा हो। यति भन्दै यहाँहरूको आभार।
जस्तै विद्यालयमा 3000 भन्दा विद्यार्थीहरू बढी हुनुहुन्छ र मासिक रूपमा हेर्दाखेरि यहाँबाट 2,38,000 भन्दा बढी चाहिँ तपाईँहरूले यहाँ चाहिँ शुल्क उठाउनुहुन्थ्यो, भनौँ न उनीहरूसँग त चाहिँ भाडा उठाउनुहुन्थ्यो। त्यसको विकल्पमा तपाईँको झन् भनौँ न मासिक तपाईँको करोडभन्दा बढी खर्च धान्न गाह्रो थियो। अब त्यो आर्थिक भारलाई कसरी म्यानेज गर्नुहुन्छ, के छ यसको बारेमा के बताइदिनुहोस् न प्रज्यू।
यसको बारेमा त अब हामीलाई मूलभूत रूपमा हाम्रो विद्यार्थी सङ्ख्याहरू चाहिँ 3000 विद्यार्थीहरू छ। रिजल्टको हिसाबले भन्ने हो भने देशभरिको उत्कृष्ट कहिले पहिलो, कहिले दोस्रो, कहिले तेस्रो भन्ने स्थानमा आएको विद्यालय हो। त्यसो हुँदाखेरि गण्डकी प्रदेशकै पहिलो सामुदायिक विद्यालयमा उत्कृष्ट विद्यालयभित्र यो पर्छ। आदरणीय अभिभावकज्यूहरूको सरसहयोग, उहाँहरूको चाहिँ समझदारीपूर्ण व्यवहारबाट नै यो विद्यालयहरू अहिलेसम्म चलिरहेको छ र आगामी समयमा पनि यसको लागि उहाँहरूले चाहिँ आवश्यकता अनुसारको उचित किसिमको डिसिजन गरेर नै विद्यालयलाई अगाडि बढाउनको लागि उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने किसिमको कुरा विद्यालय परिवार आशावादी र भरोसा गर्दछ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बलराम पोखरेल हुनुहुन्थ्यो विद्यालय प्रधानाध्यापक, र उहाँले चाहिँ पक्कै पनि यहाँ चाहिँ सर्वपक्षीय र यहाँको स्थानीय क्लब, विभिन्न व्यक्ति र सरकारवालाहरूसँगको बैठक बसेर के बनाउनु पर्ने हो त्यसको बारेमा हामी तयार छौँ भन्ने खालको कुरा गर्नुभएको छ। ल है, यसरी डोजर चलिरहेको छ। ल कस्तो सौहार्दपूर्ण रूपमा डोजर चलिरहेको छ। ल 30-40 वर्षसम्म चलेको व्यापारिक स्थल आज एउटा सामान्य सहमतिको आधारमा या अब यहाँ कुनै संरचना बन्यो भने त्यसको आधारमा पहिलो प्राथमिकतामा ती व्यवसायहरूलाई दिने भन्ने एउटा त्यति एउटा सहमतिको आधारमा आज यी व्यवसायहरूले सौहार्दपूर्ण रूपमा आफै अधिकांश यहाँका सटरका घर टहराका आफ्ना सामानहरू सारेर क्लियर गरिसकेको छ अधिकांश ठाउँहरू, र केही छुटपुट र केही संरचनाहरू ठडिएका केही सामान्य संरचनाहरूलाई डोजरले अहिले त्यसलाई सम्माउने काम र यसलाई मिलाउने काम, अब सामान्य भत्काउने काममा सक्रिय हामी देख्न सक्छौँ बिहानैबाट। आज हामी जेठ महिनाको 5 गते मङ्गलबारको दिन रहेका छौँ र विशेषतः यहाँ यो अमरसिंह नमुना माध्यमिक विद्यालयले पटक पटक सूचना जारी गरेर यसलाई हटाउन निकै कसरत गरिरहेको थियो। यद्यपि मुद्दा मामिला पनि पर्यो, त्यसको कारणले गर्दा पनि यो निकै पेचिलो बनेको थियो र पछिल्लो क्रममा यसलाई सहज ढङ्गले सौहार्दपूर्ण रूपमा आज यो भत्किएको र हटाउँदै गरेको हामी यो दृश्य देखाइरहेका छौँ र देखिरहेका छौँ। यी सटरहरूमा के सामान थियो, के व्यापार थियो भनेर हामीले अहिले छुट्याउन मुस्किल भइसकेको छ, किनभने हामी यहाँ उहाँहरूले यसरी क्लियर लगभग अधिकांशले गरिसकेको अवस्थामा यो खालको दृश्य हामी देखिसकेका छौँ। र केही व्यक्तिहरू भने यो सटरहरू निकाल्न उहाँहरूले चाहिँ अलि ढिलै भएको कारणले अथवा कर्मचारी नपाएको कारणले गर्दाखेरि तयारीमा हुँदै हुनुहुन्छ। यसरी जेनेरेटरै ल्याएर उहाँहरूले यसरी आफ्नो महत्त्वपूर्ण फलाम टिनका सामानहरू निकाल्ने काममा जुट्दै हुनुहुन्छ है। केही व्यक्तिहरूलाई भ्याइ नभ्याइ छ बिचरा सार्नको लागि।
या विद्युत काटिसकेपछि उहाँहरूले अहिले आफै जेनेरेटर ल्याएर यसरी आवश्यक पर्ने केही सामानहरू यसरी निकाल्दै हुनुहुन्छ।
गरेर।